आज प्रपर्टी भ्यालुएसनको लागि थानकोटमा हामीलाई असाइन भएको थियो। वान अफ the reputed ब्याङ्कबाट हामी त्यो ब्याङ्कमा प्रपर्टी एज अ भ्यालुएटर लिस्टिङ छौँ। सबैभन्दा पहिला फ्लोर प्लान हेरेँ त्यो बिल्डिङको मैले। एक तलाको एकदमै राम्रो लाग्यो मलाई, सानो परिवारको लागि ठिक्क हुने गरी। तर बाटो 10 फुटको रहेछ। यो बाटो चाहिँ ओडाले बाटो प्रमाणित, योभन्दा बढ्दैन भनेर दिनुपर्छ अनिवार्य। त्यो पाइसके पछाडि मैले लिगल डकुमेन्ट र यो उहाँको बनेको भेरिफिकेसन गरेँ र त्यस पछाडि ढोका हेरियो, नेपाली अग्राख रहेछ। झ्यालमा पनि नेपाली अग्राख पुरानो भएको मात्रै हो, तर यसलाई चाहिँ खाक्सी लगाएर कलर गर्ने बित्तिकै यो नयाँ नयाँ भइहाल्छ। यो चाहिँ मकराना पिङ्क मार्बल भनेको पुरानो मान्छेहरूले हेर्दै हुनुहुन्छ भने यस्तो टाइल मार्बल चाहिँ धेरै युज गरिन्थ्यो। लिभिङ रुम नर्मल नै छ, सामान्य नै छ। त्यस पछाडि हामी गयौँ बेडरुम। बेडरुम पनि नर्मल नै छ, सामान्य नै छ, तर मान्छेलाई प्रब्लम हुने भनेको चाहिँ इलेक्ट्रिकल स्विचेसमा पुरानो रहेछ। यहाँ समस्या हेर्नुहोस् त, पहेँलो तार र रातो तार देखिएको छ, यहाँनिर प्रब्लम देखियो। अब बाथरुम फिक्चर्सहरू हेरियो, कमन छ, जेनरल छ, ठिक छ, यो इन्डियन स्टाइलको हो। त्यस पछाडि कमोड पनि जेनरल नै छ, इन्डियन स्टाइलको। पुरानो घरमा मैले गेस गरेको सिपेज छ कि छैन भनेर भेटियो। एउटा ठाउँमा होइन, दुईवटा ठाउँमा भेटियो। अब यसको समस्या चाहिँ कहाँबाट सुरु भयो होला भनेर मैले चेक गर्दै जाँदाखेरि यसको समस्या पनि ठ्याक्कै थाहा भयो। यहाँनिर यसरी हल्लिएको रहेछ, यो फिक्स गर्न पर्ने हुन्छ। फेरि बाहिर निस्केर हेरेको अर्को सिपेज, यसको पनि समस्या कहाँबाट सुरु भयो भनेको मैले ढलानमा चाहिँ कन्क्रिटिङ गरेँ भने सिपेज हुन्छ भनेको थिएँ नि, ल हेर्नुहोस् भयो कि भएन। त्यस कारणले अब यो बिल्डिङ चाहिँ उहाँहरूले क्लाइन्टले भनेअनुसार चाहिँ मलाई आनाको यहाँ त हजुर 40 लाखसम्म जान्छ भन्नुहुन्छ। 2.5 आनामा बनेको घर हो, एक तलाको छ, कति करोड आउँछ होला भ्यालुएसन तपाईँहरूले भन्नु होला। तपाईँहरूले भनेको भ्यालुएसन यदि मिल्यो भने चाहिँ तपाईँहरूलाई मैले करेक्ट भनेर भन्छु। र यस्तै प्रपर्टी भ्यालुएसनको लागि फर्दर कामहरू गर्नु पऱ्यो भने चाहिँ अनिवार्य सम्झिनु होला त्यो तल दिएको नम्बरमा।